परमेश्वर प्रभु, हाम्रो जीवनमा हामी तपाईँको उपस्थितिलाई चाहन्छौँ। जसरी एलिया चाहिँ तपाईँको उपस्थितिमा बस्ने मानिस थियो, साधारण र सिम्पल मानिस थियो प्रभु। यस संसारमा एली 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 एकछिन पवित्र आत्माको शक्तिलाई हाम्रो जीवनमा हामी रिसिभ गरौँ, हामी रिसिभ गरौँ, हामी रिसिभ गरौँ। हामी सबैजना, सबैजना मेरा प्रियहरू, सबैजना, सबैजना यदि साँच्चै परमेश्वरको अभिषेक तपाईँको जीवनमा चाहिएको छ, मेरो जीवनमा पनि परमेश्वरले काम गर्नुभएको होस् भन्ने चाहना गर्नुहुन्छ, हामी परमेश्वरसँग एकछिन अन्य भाषामा प्रार्थना गरौँ। Presence, त्यो प्रेजेन्सलाई, त्यो प्रेजेन्सलाई, त्यो प्रेजेन्सलाई, त्यो उपस्थितिलाई हाम्रो जीवनमा बोलाउँ। Yes Lord, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus. Oh, ho, ho, ho. Presence, प्रेजेन्सलाई भन्नुहोस्, परमेश्वरको उपस्थितिलाई भनौँ, परमेश्वरको उपस्थितिलाई भनौँ। मेरा प्रियहरू, यदि तपाईँलाई परमेश्वरको शक्ति, परमेश्वरको प्रेजेन्स तपाईँको जीवनमा चाहिन्छ भने त्यो प्रेजेन्सलाई हामी बोलाउँ, भनौँ यो समय प्रभु तपाईँको प्रेजेन्स, पवित्र आत्माको शक्ति, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको शक्ति, पवित्र आत्माको अभिषेक। Yes Lord, yes Jesus, yes Jesus, yes Jesus. आज स्वतन्त्र हुनुहोस् मेरा प्रियहरू, तपाईँलाई वचनले स्वतन्त्र गरेको होस्, तपाईँको जीवनमा स्वतन्त्रता ल्याएको होस्। स्वतन्त्र, तपाईँलाई साँच्चै स्वतन्त्र चाहिएको छ भने परमेश्वरसँग त्यो स्वतन्त्रताको लागि प्रार्थना गर्नुहोस्। प्रार्थना स्वतन्त्रताको लागि आज कसैको जीवनमा उहाँले स्वतन्त्रता ल्याउँदै हुनुहुन्छ, स्वतन्त्रता ल्याउँदै हुनुहुन्छ मेरा प्रियहरू, मेरा प्रियहरू, स्वतन्त्रता। पवित्र आत्माले भर्नुहोस्, पवित्र आत्माले भर्नुहोस्, पवित्र आत्माले भर्नुहोस्। Yes Lord, yes, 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 yes Jesus, yes Jesus, yes Jesus, yes Jesus. जो स्थिरता हुनुहुन्न, तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु मलाई स्थिरको आत्मा दिनुहोस्। जो अशुद्धताहरूमा हुनुहुन्छ, प्रभुलाई भन्नुहोस् कि प्रभु मलाई अशुद्धताबाट तपाईँले छुटकारा दिनुहोस्। जसलाई पवित्र आत्माको अभिषेक चाहिएको छ, त्यो व्यक्तिले भन्नु कि पवित्र आत्मा मलाई तपाईँको अभिषेकले भर्नुहोस्। जो माथि उम्किन सकिरहनु भएको छैन, जो आत्मिकताको लेभलमा माथि जान सकिरहनु भएको छैन, तपाईँको जीवन हलचल होला। आज पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा मेरो जीवनमा काम गर्नुहोस्। पवित्र आत्मालाई भनौँ मेरो जीवनमा काम गर्नुहोस्। यस जीसस लर्ड, प्रार्थनाको अभिषेकलाई, प्रार्थनाको अभिषेकलाई, प्रार्थनाको अभिषेकलाई म यो ठाउँबाट जसलाई प्रार्थना गर्नलाई एकदमै गाह्रो हुन्छ, तपाईँले आफ्नो हात उचाल्नुहोस्। जसलाई प्रार्थना गर्नलाई साह्रै गाह्रो हुन्छ, आफ्नो हात उचाल्नुहोस्। आज प्रभुले तपाईँलाई प्रार्थनाको अभिषेकले भर्नुहुन्छ। प्रार्थनाको अभिषेक, प्रार्थनाको अभिषेक। प्रार्थनाको अभिषेक, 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 प्रार्थनाको अभिषेक। ए लुकोटोलो, ए शैतान दुष्ट, ए अन्धकारको शक्ति, तैँले मानिसहरूको जीवनबाट जुन प्रार्थना खोसेको छ त्यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा म फिर्ता बोलाउँदैछु, फिर्ता बोलाउँदैछु। एक एकजनाको जीवनमा प्रार्थनाको अभिषेक।
Yes, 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 yes. रिकातोला बाका सारा बारा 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 बा रातो तो रो बसे के डेरेबे। प्रार्थनाको अभिषेक, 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 ए प्रार्थनाको अभिषेक। Yes, Lord. Yes, Jesus. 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 प्रार्थनाको अभिषेक, प्रार्थनाको अभिषेकले भर्दै गर्दाखेरि, प्रार्थनाको अभिषेकले भर्दै गर्दाखेरि यदि तपाईँ भित्र निराशाको कुराले काम गर्दैछ भने आज तपाईँले त्यो टुक्रा टुक्रा हुँदैछ, टुक्रा टुक्रा हुँदैछ, शैतानको बन्धनहरू टुक्रा टुक्रा हुँदैछ, शैतानको योजनाहरू टुक्रा टुक्रा हुँदैछ, रणनीतिहरू टुक्रा टुक्रा हुँदैछ, टुक्रा टुक्रा ए योजनाहरू hot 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 hot. Yes, Jesus. Yes, Jesus. रोग जसलाई पवित्र आत्मा रिको रो रो सोको रो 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 रिडा बा सेके टेरेबे, जसलाई पवित्र आत्माको आवश्यकता छ त्यसले आफूले आफूलाई भनौ, मलाई पवित्र आत्माले भर्नुहोस्, मलाई पवित्र आत्माले भर्नुहोस्, मलाई पवित्र आत्माले भर्नुहोस्। तपाईँको मनमा धेरै कुरा खेल्ने मान्छेहरूले, तपाईँको मनमा धेरै कुराहरू खेल्छ, तपाईँको मनमा धेरै कुराहरू खेल्छ। आज त्यो ढोकालाई म येशू ख्रीष्टको रगत लगाइकन म बन्द गर्छु। तपाईँले एउटा हात स्वर्गतिर दिनुहोस् र मनमा तपाईँले आफ्नो हातलाई राख्नुहोस्, हातलाई राख्नुहोस्। यतिखेर हामी त्यो ढोकालाई बन्द गर्दैछौँ। मनमा जसको धेरै कुराहरू खेल्छ, पिरोल्छ, एकदमै गाह्रो बनाउँछ, एकदमै गाह्रो बनाउँछ। रिखोतो लोबोसेकै राना सेके टेले बेतोली माखासा राखाटोलो बकोसेके टेरेबे रुकोटेर जसको मनमा धेरै कुराहरू खेल्छ, येशू ख्रीष्टको नाउँमा निस्की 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 निस्की। Out in the mighty name of Jesus Christ. Out in the mighty name of Jesus Christ. Be healed, be healed, be healed, be healed, be healed, be healed. जसको मनमा धेरै कुराहरू खेलिरहेको छ, जसले निराशा बनाइदिएको छ, अस्थिर बनाइदिएको छ, येशू ख्रीष्टको नाउँमा तेरो ढोकालाई म रगत लगाइकन बन्द गर्दछु। येशू ख्रीष्टको रगत लगाइकन म बन्द गर्छु। बन्द, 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 बन्द। नष्ट भएर जा, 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 नष्ट भएर जा। जसले जो तपाईँ लतमा हुनुहुन्छ, तपाईँलाई कुनै न कुनै कुराको लत लाग्दैछ, त्यो घरिघरि तपाईँको मनले भन्छ म यो गरौँ, तपाईँको मनले भन्छ म यो यसलाई म अभ्यास गर्छु, म यो प्रति एकछिन समय बिताउँछु। तपाईँको मनले भन्छ, तपाईँ एकचोटि तपाईँले आफूले आफूलाई पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा म सक्दिनँ, तर तपाईँले मेरो जीवनमा काम गर्नुहोस्। मैले कति प्रयास गरेँ, मैले कति उपवास बसेँ, म कति प्रार्थनामा गएँ, मैले कति अभिषेक जनहरूसँग प्रार्थना मागेँ, तैपनि मैले यसलाई छोड्न सकेको छैन। तर आज तपाईँको उपस्थिति बस्दा बस्दै येशू ख्रीष्टको नाउँमा त्यो अशुद्ध आत्माहरू, अशुद्धतामा रहेका कुराहरू टुक्रा टुक्रा भएर जा, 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 जा। तेरो कुनै अधिकार छैन, तेरो कुनै अधिकार छैन शैतान, त दूर होइजा। परमेश्वरका मानिसहरूलाई छोडिदे, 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 छोडिदे। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरले काम गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु एक एकजनाको हृदयलाई, आत्मालाई, प्राणलाई, शरीरलाई छुनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँका छोराछोरीको जीवनमा ओ पवित्र आत्मा परमेश्वर, आजसम्म नखोलेका ढोकाहरू येशू ख्रीष्टको नाममा खोलिएको होस्, खोलिएको होस्। यस्तो आशिषको ढोकाहरू खोल्नुहोस्, यस्तो आत्मिकताको ढोकाहरू खोलोस्, यस्तो अलौकिकताको ढोकाहरू खोलोस्। प्रभु, तपाईँको छोराछोरीको जीवनमा तपाईँको नाउँ महिमित होस्, तपाईँको नाउँ महिमित होस्, महिमित होस्। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। हामी यहाँ उभिएको मात्रै हो प्रभु, यो कुराको श्रेय पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वरलाई दिन्छौँ। एक एकजनाको हृदयमा, जीवनमा, आत्मामा, प्राणमा रोपिएको वचनलाई येशू ख्रीष्टको रगत लगाइकन प्रभु म तपाईँको सुरक्षालाई म बोल्दछु। यो वचनले आत्मामा फल फलाउन सकेको होस्, आत्मामा फल फलाउन सकेको होस्, धेरै मानिसहरूलाई बचाउन सकिएको होस् प्रभु। तपाईँको वचनले एक एकजनाको जीवनमा तपाईँको योजना, तपाईँ परमेश्वरको आशिष, तपाईँ परमेश्वरको छुटकाराहरू खोलिएको म घोषणा गर्दछु। प्रभु जस्तो हुनुहुन्छ उहाँहरू, म विश्वास गर्छु उहाँ फरक मान्छे भएर फर्किनु भएको छ भने म विश्वास गर्छु। तपाईँलाई धन्यवाद, धन्यवाद। अब हाम्रो सेवकाईलाई प्रभु तपाईँले दिनुभएको, विश्वास गरेर दिनुभएका मानिसहरू, तपाईँले विश्वास गरेर दिनुभएको सेवकाईको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यो सेवकाईलाई हामी विसर्जन गर्छौँ। अर्कोचोटि तपाईँको प्रेममा उपस्थित नभेटुन्जेलसम्म प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, जीवनहरू जिउनलाई, कामहरू गर्नलाई, प्रभु तपाईँको उपस्थितिमा आउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जबसम्म येशू तपाईँ दोस्रोचोटि बादलको सवारीमा आउनुहुन्न तबसम्म परमेश्वरको उपस्थितिमा सदा सर्वदा रहिरहनुहोस्। येशू प्रभुको नाममा आमेन। जय मसीह। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ।